Guys, welcome to my another video. र यहाँ हुन्छ मेरो बहिनी रिमी लिम्बू। र आज चाहिँ म सायद एक महिनापछि आएँ होला हौ नयाँ भिडियो लिएर। र आज चाहिँ हामी के करेन्ट च्यालेन्ज गर्दैछौँ, देखाएर पनि एकदम पिरो सिक्स पनि नभनौँ 4 इन्टु थियो होला है, 4 गुणा स्पाइसी थियो होला है।
हुँ? होला।
र अब हामी च्यालेन्ज सुरु गर्दैछौँ। र च्यालेन्ज सुरु गर्नुभन्दा अगाडि हामीले रुल चाहिँ हार्नेले चाहिँ के गर्ने भने हार्नेले चाहिँ यो कागती डल्लै खाने, नो रियाक्सन बिना,
ए।
नो रियाक्सन बिना। र इमर्जेन्सी परिहाल्यो भने हामीले चिसो फ्रिजको पानी खानेछौँ होइन। र एकदमै पिरो छ है गाइज, मैले अघि बनाउँदाखेरि अलिकति चाहेको थियो, कस्तो पिरो छ। ल सुरु गरौँ है त। अब आज पेटमा चाहिँ डरै
कति
पिरो छ
सासै रोकाइदियो त।
आमामा
पिरो खाने अहिले बानी हटेर होला।
गाइज, एकदम पिरो छ है। आमा यहाँ देख्नु सक्नुहुन्छ यहाँ मेरो मुखै एकदमै पिरो छ।
बहुत पिरो भयो। मैले त त्यो पिरो भन्दा पनि पसिना धेरै आउँछ क्या।
यस्तो पिरो है, यहाँ हेर्नु सक्नुहुन्छ गाइज, यो हेर्नु न, यहाँ ओठै कस्तो भइरहेछ, कानको जाली सबै पोल्नु थाल्यो।
मैले अहिले मजाले हेरेको चाउचाउको थाल पनि मजाले देखेको रहेछ।
मैले सोचेको थिइनँ यति साह्रो पिरो हुन्छ भनेर।
सो त्यही भएर मैले फेरि भिडियो कट गरेर फेरि अलिक क्यामेरा अलिक अगाडि लगेर मजाले देखाएको छु है।
मेरो चाहिँ फेरि ओठ पोल्छ क्या, तल्लो ओठ पोल्छ, साह्रो हुन्छ। अरू त केही हुँदैन कि त्यस्तो। अहिले भोलिदेखि स्कुल जानुपर्ने छ।
आमा यहाँ कागती यहाँ साइडमा राख्नु।
पिरोहरू खान थालेपछि हालत चाहिँ फेरि यस्तो हुन्छ क्या।
मैले सोचेको थिइनँ करेन्ट यति साह्रो पिरो हुन्छ भनेर।
आज चाहिँ मलाई पनि ट्याग गर युट्युबमा।
ल यसमा पनि युट्युब जान्छ गाइज, म तपाईँहरूलाई देखाउने छु भन्नाले पनि अब भरे यो भिडियो पोस्ट गर्ने बेलामा यसलाई पनि ट्याग गर्नेछु। आँसु आउन लागेको मलाई, यहाँ देख्नुहुन्छ मेरो आँखामा आँसु आउनु थाल्यो।
नाटक गरेको साँच्ची।
साँच्ची नै हो आमा। गाइज, तपाईँहरूलाई करेन्ट चाउचाउ कतिको पिरो लाग्छ होला भनिदिनु होला है। म चाहिँ यति साह्रो, म यति धेरै मसला हालेर करेन्ट चाउचाउ कहिले खाएको थिइनँ क्या, त्यही भएर फर्स्ट टाइम खाएर होला म कानको भित्रको जाली सब पोल्नु थालिसक्यो।
बाबा मेरो चाहिँ अरू मान्छेहरूले पिरो हुँदा मुख ओठहरू पोल्छ कि, तर मेरो चाहिँ कान पोल्छ, कान।
मुख त साह्रो पर्छ नि ओठ।
यसको दाहिने हात भएर मेरो देब्रे हात भएर ठोकेको ठोकेको, मेरो दाहिने हात भएको त कति सजिलो हुन्थ्यो, तर के गर्नु हुँदै हुँदैन। मेरो देब्रे हात परेर होला। झिङ्गा पनि के साह्रो जति घर छ नि झिङ्गा त। हजुर। र हामीले साह्रै अति पिरो भएर एकछिन भिडियो स्किप गरेको थियौँ गाइस।
जहिले त मेरोभन्दा पछाडि नै हुन्छ,
आज न हाल्यो त डल्ले गएको थियो।
तर म हार्ने कोसिस गर्छु, किनकि मलाई काँगती जति खाए पनि अमिलो हुँदैन।
साँच्चै एकदम पिरो छ हाम्रो। सायद 10 मिनटपछि आएको होला हामी, त्यस्तो पिरो भयो, आँसु झरेर।
तेरो चाहिँ होला, मेरो चाहिँ होइन।
मेरो त झरेर अघि तपाईँहरूले देख्नुभयो नि गाइस सुरुमा होइन, मेरो खाँदा खाँदै आँखाभरि यति अहिले यति छ छैन आएको। मैले खासै भन्नु पऱ्यो भने नयाँ भ्लग लिएर आऊँ, नयाँ भ्लग लिएर मतलब नयाँ भिडियो लिएर आऊँ भनेर सोचिरहेको थिएँ, तर के भन्नु, के को बारेमा बनाउँ के को बारेमा बनाउनु भयो। अब कतै घुम्नु पनि गइँदैन होइन, अब घुम्नु जाँदाखेरि मात्रै बनाउने पनि होइन, अब तर पनि बनाउनु अल्छी लागिरहेको थियो। अनि त्यही भएर अब आज चाहिँ शनिबारको दिन भएर पनि बहिनीहरूको छुट्टी भयो, आज बहिनीहरूको छुट्टी हो, अनि त्यही भएर यसो बहिनीसँग फेरि बनाइदिउँ भनेर। खासै हामीले चटपटे नभए पानीपुरीको बनाउँ भनेर सोचिरहेको थियौँ, तर अल्छी लाग्यो बनाउन।
मेरो सकिन आँट्छ क्या।
अब त्यसलाई नि त कस्तो रहेछ अहिले त,
ए मेरो त सकिन आँट्छ
जा त त्यो हात यो त साँच्चै भनेको त।
मेरो यति भइसक्यो।
हामी घरमा मात्रै यस्तो धेरै झिङ्गा हो कि तपाईँको घरमा यस्तो छ भन्नु होला है। त्यहाँ त
खाजा खाएको यति बेला करेन्ट पनि कति मन पर्दो रहेछ हौ सबैले।
खाने त कति त्यो देखाउँदा कति भयो, कम्ता पिरो। फेरि पिरो भएर एकछिन स्किप गरेको don't mind गाइसहरू।
पिरे पो हुनुहुन्छ र त। हेर अहिले फेरि
को जित्न र को जित्न र
तपाईँ जित्नु, तपाईँ जित्नुहुन्छ, तपाईँ जितिहाल्नुहुन्छ, तपाईँ जित्नुहुन्छ है। अब तपाईँ जित्नु त तपाईँ
अब यो पनि छिटो खाँदैन। अँ त यादै नगरेको।
यहाँ जित्न
अस्ति पालि त हाल्छु होइन, यसपालि म त हाल्नु सक्दिनँ।
तपाईँ जित्न आँट्यो।
यस्तो हुनु पर्दैन।
यो झिङ्गादेखि मलाई वाक्क लागिसक्यो। आम्मा, गर्मीमा सुरु हुने बित्तिकै के छ झिङ्गा।
नाइ
सक्यो। ए फर्स्ट भ्लगमा मैले जितेको थिएन भिडियोमा, सेकेन्ड भिडियोमा मैले जितेँ। अब यो कागज खानु छ।
म एकछिन चुपचाप बसेको त
र गाइजहरू अब तपाईँहरू रेडी हुन्छ यसको नो रियाक्सन कागती खाएको हेर्न।
भरे टोक्दा भित्र किरा।
नो रियाक्सन
उन्जानीमा रियाक्सन आयो भने चाहिँ के गर्ने? हँ?
अझ अब रियाक्सन आयो भने जति रियाक्सन छ त्यति झापड खाने,
ए
बिस्तारै त्यो साह्रो होइन,
भाइ उता जा।
त्यस्तै हुन्छ।
हट, नाकभित्र छिरो, नाकभित्र छिरो।
के गर्छ मुखभित्र कपै पो खाने कहाँ, त्यसो गर्दै खाने त मुखभित्र कपै खाने नि, गरम गरम चबाएर छिटो छिटो छिटो
तँलाई खुवाइदिन्छु नि त्यही फेरि।
कहाँ क्या बाहिर मात्रै त्यस्तो भएको त्यस्तो पनि भित्र
हाँ, मुखभन्दा ठुलो छ कहाँ कति क्या?
खाने चबाउने हेर्नु है गाइज अलिकति त। ओ वाउ,
अझै लिएको भए हुन्छ।
अब ल यो च्यालेन्ज यसले जित्यो। र के भन्न चाहन्छस् अडियन्सलाई?
नथिङ। अलरेडी म अगाइसकेको थिएँ, तर पनि भ्लग बनाऊँ कि बनाऊँ भनेर मात्र हो।
हो नबनाएको थिइस्
होइन।
गाइज? म चाहिँ होइन, म चाहिँ डाइटमा थिएँ कि, तर पनि आज अब अरू के बनाऊँ भनेर अब चाउचाउको च्यालेन्ज बनाऊँ भनेर बनाऊ अनि बनाएँ, तर म चाहिँ डाइटमा छु है। र मैले के भनेको थिएँ भने म मेरो कति वेट 62 केजी भइसकेको छ र सो त्यही भएर होइन, त्यही भएर म डाइटमा थिएँ क्या, मतलब एक्सर्साइज गर्थेँ। यतिखेर मेरो एक्सर्साइज गर्ने बेला थियो, तर पनि मैले भिडियो नलिएर न्यू भिडियो नलिएर आएको सायद एक महिना भयो होला, मैले पोस्ट नगरेको युट्युबमा। सो त्यही भएर अब आज जस्तो सुकै भए पनि आज एक दिन गरौँ न त, अनि भोलिदेखि म गर्दिनँ भनेर आज हामीले खाएको। र यति भन्दै के भन्न चाहन्छस्?
के भन्नु के भन्नु?
कस्तो भयो खाँदा?
अलरेडी खाइसकेको थियो, त्यही माथि अगाएर पेट दुख्यो अब।
र आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। र जानुभन्दा अगाडि मेरो भिडियोलाई मन पराइदिनु होला
गाइस, मेरो पनि लाइक हान्दिनँ, मेरो पनि युट्युब च्यानल छ।
र मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला र यसरी नै माया गरिदिनु होला। Okay, bye bye, see you in another video.